ल ठाडो हामी चाहिँ अब पानी बगाउन आएको रामेछापको कहाँ अरे चोप्राङमा। यस्तै हो अब रामेछापको चोप्राङतिर छौँ कि अझ हामी यस्तै रोड खन्ने नाली हुन्छ नि, यस्तो काम गर्छौँ क्या हामी। यहाँ आउँछ अनि यो हाम्रो पाइप हेर्नु, यो हाम्रो पाइप हो। पुरा जङ्गल चाहिँ बवाल, यो जङ्गल चाहिँ मलाई एकदम मनपर्छ है, किनभने ठाडो उकालो भित्रभित्र छङ्ग परेर ठाउँ छ कि यस्तो छ नि पुरै दामी छ होइन। के के हुन्छ के के हुन्छ यस्तो हो हेर्न आउँछ नि। हो नि, हो त। त्यहाँनिर ऊ थियो कति धेरै, मैले चोर्दा चोर्दै भ्याइदिएको, मैले चोर्न थालेपछि त ऊ सबै काटेर लगिदिएछ नि यार। उहु उयो घर हाम्रो रुखमा ल आउनु अगाडि गएर भिडियो गर्छ कि। यही हाम्रो पाइप हो, छोडेको घर हो, यहाँ मान्छे छैनन्। ऊ थियो कि टन्ने, म दुई तिनचोटि पानी बनाएर चोरिदिएको, काटेर लगिदिएछ नि। ए होइन आउनु त, ए जुई नै अस्ति नै यहाँ तपाईँको यहाँनिर ढुङ्गो अड्किएछ अस्ति नै, सब बनाएर भ्याए है, आउँदैन। यो यस्तो हो, के को बुटो यो चिन्नुहुन्छ? यो कता हिँडेको यहाँबाट? यहाँनिर एउटा नयाँ नयाँ बाटो गइदिउँ, के छ र बाटो त उताबाट हो कि रे? ए ल है ल, खतरा देखिनु भयो नि। ल सर्भाइभ, ल जङ्गल सर्भाइभ हुँदैछ पुरै। ए यो त अफ्रिकाको अनकन्टार जङ्गल, अमेजन जङ्गल जस्तो छ है। त्यो त पाखा लाग्ने पाखा दाहिने, दाहिने पाखा लाग्ने त खोला मान्छेहरू गाडेको हातसाथी हुन्छ कस्तो। त्यो दाहिने कि दाहिने दाहिने बायाँ उता घर गाउँतिर गइन्छ यता। हुन्छ हुन्छ आउनु पुग्छ। अझै होला माथि, माथि आउनु। माथि ल ऊ त माथि हो कि त्योभन्दा यस्तो माथिपट्टि अनि खतरा हो त। यहाँ आउनु ल, यहाँ आउनु। ओहो अब अलिकति है, अब आधी किलोमिटर, अब कति, अब आधी किलोमिटरै हो। ऊ माथि हो कि अनि माथि खतरा छ। बवाल थकान भयो नि त, थकान। फाइनल्ली साथीहरू पानीको मुहान चाहिँ आइपुग्यो। र आज विशेष ढुङ्गो निकाल्नु साथ, पहिला ढुङ्गो निकाल्नु, त्यो अगाडि उयो। हजुरतिर निकाल्नु त, हजुरतिर पल्टाएपछि एकचोटि। यो बोरा यस्तै निकाल्नु है, पत्करै बस्छ भनेर राखेको तल गएछ। कडा है त। यो त हामी चोखरामा यसरी पानी बनाउनु गइन्छ भनेर हेर्ने हो नि त।
सीमा झ्याक्रै यो पाइपमा कहाँ अड्किएको छ कि उयो गर्ने बाँस कहाँ अड्कियो भएन।
के गर्नुहुन्छ हजुर? अँ त्यहाँ खोइ काठ ठोक्यो कि? यो एकछिन सोध्दा त्यो पानी सोधेर त्यो तल बालुवा होला,
त्यो त के सोध्नु तँले के पाइप भन्नु म दिन्छ
निकालिदिने सबै पत्कर निकाल्नु।
एउटा पानी
कम्मल साफ गरेर त्यस्तो बनाइयो कि ठ्याक्क यस्तो पानी त आइरहेछ नि होइन, ठ्याक्क ल ठिक छ। त्यसपछि
यसलाई जोड्यो।
ल एकछिन अब हामी चाहिँ एक ठाउँमा गएर तलपट्टि, तल मैले जोइन देखाएको थिएँ नि, अहिले भएको कसुरको भएको जम्मा त्यहाँ भएर जम्मा त्यसलाई टकटकाउनुपर्छ, त्यसो हुन्छ। कहाँ छैन, त्यसकै जम्मा गर्न बनाएको हो कि त्यही हो, मूलै त्यही हो। अँ उही तल अघि हामी त्यो गरेर ठाउँमा बाँसको जोइन भएको त्यहाँ खोल्ने आउनु। ल घरतिरै हो घाँस त त्यसरी भारी बोकेको बेला दुःख नपाउनु खोज्दा बरु सुई सुई जाने जस्तो यत्रो गरौँ भारी घाममा। कतिवटा छन् छोराछोरी? 12 छोरा 13 नाति, आमाको भाइ झाप्लो माथि। ओहो ल ल ल साथीहरू यस्तो हो ल। होइन आमा ल यो भारी बोकेर उभिन भन्दा मलाई त माया होइन, हामी त खाएर हिँडेको अब हालत हो। गाउँ छ जे भए पनि अक्करे वीर पानी बनाएर टक्क आइयो। अब यही हो रामेछापको गाउँ। अब उता च्याप्प लाएर यसो ठगाइ मार्ने मेसो हुँदैछ। म यहाँ क्यामेरा छातीमा टाँसेर आउँ आउँ गरेर बोल्दैछु। सेल्फी डाँडा। पानी बनाउन आएको पुरा।
पुरानो कुवा कि ढुङ्गाले अडाएको क्या हो। टक्कै यस्तो हुन्छ पुरानो कुवा भनेको, ठ्याक्क ढुङ्गाले अडाउँछ। त्यहाँ अहिले पानी ए पिता पुर्खाहरूले पानी खाने कुवा हो यो, रामेछापको पिता पुर्खाहरूले बनाएको कुवा यस्तो हुन्छ। त्यहाँ माथि पूजा गर्छन् यो पानी माताको पूजा गर्ने।